नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। धेरैजना साथीहरूले चाहिँ TMS 58 अर्थात् नासा सेक्रेटरीबाट हामीले सेयर बेचिसकेपछि चाहिँ त्यो एमाउन्ट चाहिँ कोलेट्रलमा बस्छ र हाम्रो ब्याङ्क एकाउन्टमा आउँदैन। अब हामीले ब्याङ्क एकाउन्टमा विथड्र गर्नको लागि चाहिँ कसरी सकिन्छ र यसको प्रोसेस के के छ जानकारी गराइदिनुहोस् न भनेर धेरैवटा भिडियोहरूमा कमेन्ट गर्नुभएको कारणले गर्दा आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ ब्रोकर नम्बर 58 अर्थात् नासा सेक्रेटरी नासा एक्स चलाउनुहुन्छ भने चाहिँ नासा एक्समा तपाईले कुनै पनि कम्पनीको सेयर बेचिसकेपछि त्यसको एमाउन्ट चाहिँ कोलेट्रलमा बस्न जानेछ र त्यो कोलेट्रलमा बसेको एमाउन्टलाई हामीले ब्याङ्क खातामा कसरी विथड्र गर्ने भनेर सम्पूर्ण प्रोसेस दिन गइरहेको छु। त्यो प्रोसेसको बारेमा जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। विशेष गरी चाहिँ हामीले कोलेट्रलमा बसेको एमाउन्टलाई विथड्र गर्न अर्थात् हाम्रो ब्याङ्क एकाउन्टमा आउनको लागि चाहिँ तीनवटा प्रोसेस रहेका छन्। ती तीनवटा प्रोसेसहरू के के हुन् भनेर सबैभन्दा पहिले जानकारी दिनेछु र त्यो प्रोसेस गरेर पनि तपाईहरुलाई देखाउनेछु। पहिलो प्रोसेस रहेको छ, हामीले चाहिँ नासा एक्स अर्थात् चाहिँ ब्रोकर नम्बर 58 लाई चाहिँ इमेल गर्नुपर्ने हुन्छ। हाम्रो कोलेट्रलमा बसेको एमाउन्टलाई चाहिँ रिफन्ड गरिदिनुहोस् भनेर इमेल गर्नुपर्ने हुन्छ। त्यसको इमेल एड्रेस र कसरी इमेल गर्ने भनेर के के राखेर इमेल गर्ने भनेर पनि प्रोसेसिङको बारेमा सिकाउनेछु। दोस्रो स्टेप्स रहेको छ, हामीले नासा एक्सको च्याटबट प्रणालीबाट चाहिँ सिधै ब्रोकरलाई एसएमएस गर्ने र एसएमएस गरिसकेपछि त्यहाँ टिकट जेनेरेट हुन्छ। टिकट जेनेरेट भएर तपाईँले त्यसपछि पनि रिफन्ड प्राप्त गर्न सक्नुहुनेछ। अर्को आइडिया भनेको चाहिँ तपाईहरुले ब्रोकर नम्बर 58 अर्थात् नासा सेक्रेटरीको चाहिँ नासा एक्सको फोनमा चाहिँ कल गर्ने र कल गरिसकेपछि त्यहाँनिर दिएको विभिन्न इन्फर्मेसन्सलाई फलो गरेर हामीले अपरेटरको सहायताबाट चाहिँ फोन कलमा हामीसँग कोलेट्रलमा भएको एमाउन्टलाई चाहिँ रिफन्ड गरेर हाम्रो खातामा पठाइदिनुहोस् न भनेर हामीले रिक्वेस्ट गर्न सकिन्छ। यसरी तीनवटा तरिकाबाट सजिलैसँगले कोलेट्रलमा अर्थात् हामीले सेयर बेचेको एमाउन्ट चाहिँ हाम्रो ब्याङ्क खातामा विथड्र गर्न सकिन्छ। कोलेट्रलमा रहेको एमाउन्टहरू विथड्र गर्ने तीनैवटा प्रोसेसहरूलाई चाहिँ म मेरो ल्यापटपमा देखाउनेछु है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो ब्रोकर नम्बर 58 अर्थात् नासा सेक्रेटरीको नासा एक्स TMS को नयाँ इन्टरफेस हो। यहाँ तपाईँले टोटल कोलेट्रल एभाइलेबल देख्नुहुन्छ। मैले चाहिँ यो हिमालयन्स ब्याङ्क लिमिटेडको सेयर बेचेको थिएँ र यहाँ कोलेट्रल्स एमाउन्ट भनेर देखाएको छ। अब यसलाई विथड्र गर्नको लागि हामीले पहिलो प्रोसेस भनेको इमेल गर्नेछौँ। इमेल गर्नको लागि तपाईँ आफ्नो इमेल बक्समा आउनुहोला साथीहरू। अब तपाईँले मेल बक्समा आइसकेपछि यहाँनिर टु एड्रेसमा कसलाई पठाउने हो भन्नेमा चाहिँ तपाईँले यहाँनिर refund@nasasecretary.com.np मा चाहिँ यसरी यसको एड्रेस राख्नुहोला। त्यस पछाडि तपाईँले चाहिँ please refund my collateral amount भनेर यहाँ लेख्नुहोला है।
तपाईँहरूले यति लेखिसकेपछि चाहिँ यहाँनिर please refund your collateral, refund my collateral amount and त्यस पछाडि स्पेस दिनु होला। स्पेस दिएर चाहिँ my client code is भनेर लेख्नु होला। My client code is भनेर लेखिसकेपछि यहाँनिर फेरि नासा एक्समा आउनु होला र यहाँ माथितिर welcome to किसन्स भनेको अप्सन्स रहेको छ। यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको चाहिँ यो क्लाइन्ट कोड देखाउनेछ है त। क्लाइन्ट कोडलाई चाहिँ कपी गर्नु होला यहाँबाट साथीहरू। यसरी कपी गरिसकेपछि तपाईँले मोबाइल एप्लिकेसन्सबाट पनि सजिलै गर्न सक्नुहुनेछ र यहाँनिर पेस्ट गरिदिनु होला। यदि पेस्ट गरिसकेपछि धेरै कुरा केही लेख्न पर्दैन, ब्रोकरलाई इमेल गर्ने हो। यहाँ पछाडि सेन्ड मेल गरिदिनु होला र इमेल चाहिँ सेन्ड हुन जानेछ। हामीले सेन्ड मेलमा सजिलैसँगले यो देख्न सकिन्छ। भर्खरै पठाएको मेल चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। Collaterals amount my client code भनेर यसरी चाहिँ हामीले मेल गरेका छौँ। यो भयो हामीले ब्रोकर नम्बर 58 अथवा नासा सेक्रेटरीको कोलेट्रोलमा रहेको एमाउन्टलाई विथड्र गर्ने पहिलो प्रोसेस। यस पछाडि अर्को प्रोसेस रहेको छ, नासा सेक्रेटरी भनेर सर्च गर्नु होला है। नासा सेक्रेटरी भनेर यसरी सर्च गरिसकेपछि साथीहरू यस किसिमको इन्टरफेसमा चाहिँ आउन सक्नुहुनेछ। यस पछाडि तपाईँले यो नासा सेक्रेटरीमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, दाहिनेतिर हेर्नुहोला सबैभन्दा तल साथीहरू, यहाँनिर तपाईँले यो एलएलओ बक्स देख्न सक्नुहुन्छ, यो एसएमएस को बक्स देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यो चाहिँ च्याटबट रहेको छ। अब तपाईँले यो च्याटबटमा आइसकेपछि इन्टर your name भनेर यस्तो आएको छ। यहाँ केही गर्नु पर्दैन। तपाईँले यो जेनेरेट टिकट भन्ने अप्सन्स रहेको छ, यसमा जेनेरेट टिकट गर्नुहोला र यो माथितिर इन्टर your के अरे फोन नम्बर भनेको छ। यहाँनिर तपाईँले आफ्नो जुन TMS खोल्दाखेरिको फोन नम्बर या अहिले युज गरिराख्नु भएको फोन नम्बर राख्नुहोला र त्यस पछाडि भेरिफाइड गराइदिनु होला। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने सिधै च्याटबाट चाहिँ या इन्टर your नाम लेख्नुहोला। नाम लेखेर एसएमएस लेखेर चाहिँ तपाईँले यसरी सेन्ड गरिदिनु होला है। यहाँ केही कुराहरू लेखेर तपाईँले सिधै सेन्ड गर्नलाई सक्नुहुनेछ। जस्तै मैले यति लेखेर यस पछाडि सेन्ड गरिदिएँ। यसमा तपाईँले चाहिँ केही कुराहरू लेख्न सक्नुहुन्छ। रिफन्ड my amount भनेर पनि लेखेर सेन्ड गरिदिनलाई सक्नुहुनेछ। यो भयो दोस्रो तरिका है। र अर्को तरिका रहेको छ तपाईँले ब्रोकरलाई फोन गर्ने तरिका। त्यसका लागि चाहिँ तपाईँलाई ब्रोकरको फोन नम्बर चाहिने हुन्छ साथीहरू। ब्रोकरको फोन नम्बर हामीले इजिलीसँगले यही प्लेटफर्ममा चाहिँ पाउनेछौँ। यहाँनिर तपाईँले हेर्नुभयो भने तलतिर आउनुभयो भने चाहिँ ब्रोकरको फोन नम्बर पनि प्राप्त गर्न सक्नुहुनेछ है।
यहाँनिर तपाईलाई डिटेलली सबै कुरा दिएको छ। यहाँ भएको फोन नम्बर तपाईले फोन गर्न सक्नुहुनेछ। यो 84 अर्थात् 0159784 मा तपाईले कल गर्नुभयो भने ब्रोकरले चाहिँ यहाँ भनेका इन्स्ट्रक्सन्सहरू फलो गरेपछि कल उठाउनेछ। रिसिभ गरिसकेपछि तपाईले आफ्नो कोलेट्रलमा भएको एमाउन्टलाई चाहिँ रिलिज गरिदिन अर्थात् आफ्नो ब्याङ्क खातामा चाहिँ सेन्ड गरिदिनका लागि अनुरोध गर्न सक्नुहुन्छ र यसरी सजिलैसँगले कोलेट्रलमा भएको एमाउन्टलाई आफ्नो खातामा ल्याउन सक्नुहुनेछ। तर यदि तपाईले सेयर चाहिँ आइपिओ बेच्नु भएको छ भने त डाइरेक्टली त्यसको पैसा चाहिँ 3 दिन पछाडि आउनेछ र सेकेन्डरी मार्केटमा तपाई कारोबार गर्नुभएको लामो समयसम्म भइसक्यो भने चाहिँ ब्रोकरहरूको सिस्टममै कोलेट्रलमा एमाउन्ट चाहिँ रहने सिस्टम रहेको छ र जुनसुकै ब्रोकरको पनि कोलेट्रलमा एमाउन्ट रहने गर्दछ। साथीहरू, यो तरिकाबाट गर्नु होला। सबैभन्दा छिटो तरिका भनेको इमेल हो। ब्रोकरलाई हामीले इमेल गरेको 3 दिनभित्रमै चाहिँ हाम्रो पैसा कोलेट्रलमा भएको एमाउन्टलाई चाहिँ रिलिज गरिदिनेछ है।